हाम्रो माइती गाउँ मोरङ पथरी शनिश्चरे 2। यस्तो चाहिँ जङ्गलै जङ्गल, अहिले त जङ्गलै जङ्गल, खेती गर्नै छोडिसके मान्छेहरूले, जङ्गलै जङ्गल छ। यस्तो छ। त्यहाँ मकै लगाएको रहेछ, त्यो धान छ, यस्तो छ है। सबै रुख बिरुवा, सब रुख बिरुवा लगाएको छ अहिले त। मान्छेले खेती गर्न छोडे। यहाँ घर बन्दैछ, यहाँ मकै लगाएको छ। मकै बारी, यता तल तल पनि घर रहेछ। कटहर फलेको रहेछ यहाँ। यस्तै छ गाउँघर। यहाँनिर कागती फलेको रहेछ। ए कागती फलेको छ। यो चाहिँ हाम्रो पुरानो बोगटेको बोट। अब त फल्दा पनि सानो सानो फल्नु थालेछ। फलेको त छ तर सानो सानो फलेको छ। सुपारी पनि त्यही टाँसिरहेको रहेछ। यो अम्बकको बोट फलिरहेछ, सुपारी पनि फलिरहेको छ। ए म त डर लाग्छ यहाँ त सर्पहरू हुन्छ भनेर। यस्तो रहेछ यहाँ। हामी जन्मे हुर्केको ठाउँ। यहाँ तल नि घर बनेछ। यहाँदेखि उता चाहिँ जान सकिनँ म, डर लाग्यो। यस्तो छ, सर्प कि हुन्छ कि भनेर डर लाग्यो। मकैहरू मल नपुगेर होला यस्तो छ मकै। घाँस त कति धेरै हो बाफरे। यो हामीले यो अम्बक कति खान्थ्यौँ खान्थ्यौँ। अझ उता एउटा थियो बोट ढालेछ अहिले। यो कति खायौँ खायौँ यो अम्बक हामीले। यो चाहिँ हाम्रो पुरानो घर यहाँ थियो, पुरानो घर भत्काएछ। यहाँनिर उखुको बोटहरू रोपेको रहेछ। उखुको बोटहरू रहेछ कति धेरै, उखु नै उखु। उखु यहाँ केरा पाकिरहेको रहेछ, पाकेको होइन, केरा चाहिँ फलिरहेको रहेछ। यो चाहिँ पुरानो अम्बकको बोट हो यो। हामीले चाहिँ कति खान्थ्यौँ, अहिले चाहिँ यसको हाँगा ढालेर यस्तो भएको रहेछ। यहाँ चाहिँ फेरि पोखरी रहेछ। यो अधिकारी दाई भाउजूको घर।
यहाँ त पोखरी पो रहेछ त। ए माछा पालेको थियो अरे, अहिले चाहिँ छैन माछा, अहिले चाहिँ छैन माछा। यहाँ खरबारे तुम्बाको घर। लिची फलेको छ कति धेरै। कस्तो गर्दा चाहिँ देखिन्छ हौ। लिची फलेको छ टन्नै, मुनि मुनिको चाहिँ खाइसकेछ, अब माथि माथिको मात्रै छ। ए लिची फलेको रहेछ, जुम गर्छु है त म। ए लिची फलेको, ए लिची, ल हेर्नुहोस् लिची। गाई माता यहाँ हुनुहुँदो रहेछ। गाई माता क्या खाता, गाई माता क्या खाता? गाई माताको हाम्रो छिमेकी अधिकारी ठुलदाईको घर, छिमेकी अधिकारी ठुलदाईको घर, यता खरबारेको घर। हजुरी हजुरी नमस्ते,
हजुरी राम्ररी सन्चै छ हौ।
सन्चै हुनुहुन्छ?
भन्दा पनि घुँडा दुख्छ र आज हेरकोस गरेर आएको।
तपाईँ त जस्ताको तस्तै हुनुहुन्छ त अनि।
अनि
आमामामा, हामीले देखेदेखि नै यस्तै हुनुहुन्छ।
अनि कुन कुन आयो छोरी माइली र त
माइली दिदी र म, माल दिदी गइसक्यो आज, अहिले म मात्रै छु, अब भोलि जाने।
ए गई यता चाहिँ भोलि हिँड्ने।
अँ
ए त्यो यसो हेर्छु दाजु त होइन मान्छे पनि।
जस्ताको तस्तै हुनुहुन्छ त तपाईँ त।
अनि त पनि उस्तै छ जस्तो अलिक बलियो भएछ है।
अलिक बल्लो भएँ म।
अनि के छ खबर खबर? नानी कति भयो?
ए ठिक, नानी ठुली भई नि।
अनि के गर्ने अब काठमाडौँमा घर बनाउनु झर्ने कि
खोइ हेरौँ अब हजुरआमा, विचार गर्नुपर्छ।
ज्वाइँ बाहिरै कि यतै छन्?
ज्वाइँ यहीँ हुनुहुन्छ, सँगै आएको हामी।
ए सबै आएको
हजुर, हाम्रो हजुरआमा जस्तो पहिले देख्यो त्यस्तै हुनुहुन्छ हौ।
हो त। अनि यहाँ देखेका केटाकेटी दिदीलाई त अस्ति नानी जन्मिएका बेला आएर देखेको।
के साह्रो फारो ज्यान।
अनि कान्छी कति भई कस्ता भए होला केटाकेटी।
ए खोइ कोही हुनुहुन्न, कोही हुनुहुन्न?
माथि घर बनाउँदैछौँ नि त, यहाँ माथि घर बनाउनु अहिले गइरहन् दाजु भाउजू दुईजना,
ए अँ, ए तिनजना मात्रै बस्नुहुन्छ?
तिनजना मात्रै छौँ। ए कान्छी जस्ता कि तस्तै, तँ जस्तै छ कान्छी भँदै फेरि।
ए अहिले जन्मेको, अँ नाक चाहिँ मेरै जस्तो थेप्चो रहेछ।
ए पवित्र भए भनेको मालदिदी होस् न है होस् रस एउटा ठुली चाहिँ बिहे गरेर गयो भने पनि यसो आमाको साथी हुन्छ, सानी बढ्दै जन्मी गए त अब भयो
अन्त
भन्दै कि
चन्द्रीको के छ खबर हजुरआमा?
त्यस्तै छ है कान्छी। तँ अस्ति होला हौ कहिले पछि फागुनमा, माघ फागुन चैतमा हौ, चैतमा आएर गएको डोरा छन् नि सानो बच्ची।
अँ ब्याड राखेको रहेछ यहाँ, धानको ब्याड। दुईजना छ बच्चाहरू।
सानो चाहिँ सानी चाहिँ अब यो साउनमा 3 वर्ष कि लाग्छ दिदी।
अनि राजु दीपक अनि मिलनको के छ खबर?
सबै बाहिरै छन्, दिपक राजु मिलन जम्मै।
सबै बाहिर छन्। सुमन दाईको खबर के छ?
शोभन दाईको त जान्दैनौँ है कान्छी खोइ कहाँ छ के छ।
कहाँ हुनुहुन्छ दाई?
अनि मलेसिया गएको माथि बेचेर अनि आमा पाल्न नसके भनेर म यता जेठाकातिर झरेँ। अनि उनीहरू माथिको बेचेर मलेसिया गयो होला कान्छी, माइत गयो होला। अनि यसपल्ट खोइ आयो अरे र माथि घरेहरू लियो अरे 15 धुर भन्ने चाहिँ सुन्छ।
अँ अनि यहाँ तपाईँसँग भेट्न आउनु भएन?
अह आएनन् आएनन्, आएको छैन।
हो र?
अनि गयो कि त्यहाँ छ कि अब भोलि जाँदा सरासरी कता जानु?
ए अब भोलि म काठमाडौँ जान्छु, भोलि काठमाडौँ जान्छु। ऊ माथि छ नि, के गर्नु, टिप्नु सकिँदैन। भयो, स्टप गर्नु, भयो, स्टप गर्नु। भयो।
Papa.
कति धेरै छ यहाँनिर, पाकेको पाकेकोहरू। यसले हान्छ, हान्छ कि हान्दैन हौ? आइज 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 आइज, के खान्छ? आइज। कस्तो खालको कान हौ? आमा, कति धेरै किर्ना परेको रहेछ यसको यहाँ कानमा, तिनवटा। आइज त, के खान्छ? मुख।